हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ यहाँ जङ्गलम्यान दाजु दिदीहरू चाहिँ सघाउनु आउनुभएको छ। यहाँ तल हामी चाहिँ मकैहरू गोड्छौँ, चिराटोहरू गोड्छौँ, रोप्छौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला।
स्याङ्ल
Thank you, नमस्ते। यता हाम्रो जङ्गलम्यान दाजु पनि आज आउनुभएको छ सघाउनुलाई।
हजुर एकछिन सघाइराखौँ भनेर आएको, के गर्नु,
एकछिन सघाउनुहोस् न त। हजुर, दिदी आउनुभएको छ।
सर्प कराउँदैछ राति यतिखेर।
यता अन्जय भाइ,
सर्पलाई कति।
सर्प त कति छ नि।
यो त पस्काउँदै सकेदेखौँ।
ल
म त त्यसरी त डर लाग्छ र घाँस काट्नु पनि।
म चाहिँ घाँस लाउनु पर्ने छु, डोको कता छ हौ?
ल त
हामी मकै गोड्दै गर्नु।
ल अन्जय भाइजी, यो गोरुहरूलाई यहाँ चाहिँ म यता काम गर्नु पर्यो। अहिले नै उखाल्यो भने चाहिँ राम्रो हुन्छ अरे। नै डोको, यो डोको लगिदिउने माथि। बेला ठिक्कै भएछ। यता तल्लो कान्लामा त ठुल्ठुलो देख्छु त मकै त।
मेरो त
मेरो त मकै पनि उम्रेन।
होइन, हावाले लुलो भयो भने लान्छ नि।
मेरो त यसपालि छैन दिदीको मकै नै। अलक्षिणीको हातमा मकै नै उम्रिँदैन भन्दै थियो, फेरि यहाँ त मैले लगाएको उम्रेको रहेछ त यहाँ त।
तपाईँले लाउनु भएको छ मकै। लेखालेहरूलाई त पानी त चाहिने।
अँ।
जोड घाम लाग्दैछ।
अहिले साल मकै गोडेको मैले यहीँ है।
ए मकै र चुडीको ढाक्कुले खेल्छ भन्छ। अनि कालो बाखाको झार हो, चाम्सी झार के भन्छ यसलाई, चाम्सी झार। के गर्नु बुढा मान्छे अब यसरी खनेपछि गली जाँदो रहेछ।
कोदो रोपिन्थ्यो यस्तो गर्दै होइन, उहिले
कोदोको बिउ राख्छ।
कोदोको बिउ राख्नु अनि रोप्ने बेला पनि यस्तै खन्नु पर्थ्यो नि त।
मैले 7 जनालाई पुऱ्याउँथेँ कोदो रोप्दाखेरि।
मङ्गलमा खेतमा गएको देशको बाउको 6 जना 7 जना हुन्थ्यो, पुऱ्याउँथेँ मैले।
म त 12 गोठाला गरेको त खालि माइतमा।
ए पहिला
काम नलाउने खालि
त्यसो भए अहिले पनि 12 पो किन्नुपर्छ कि।
12 गोठाला।
माछा पानी अरेको भए त लगाइसक्ने। पानी बगिसक्यो।
यो चाहिँ अब हो, यो चाहिँ उहाँ खुल्लामा कमाएको रेदेखि त्यही त हो, ऊ ल्याउँछ कि टाटा ल्याउँछ कि, त्यहाँदेखि लिएर यहाँ बनाउनु लगाउनुपर्छ।
राम्रो थियो।
ठिक छ, कति कति फुकाइस् भन्दै थियो। म चाहिँ यो सबै काटी पठाए हुन्थ्यो भनेको के भन्दै थियो रहेछ। यो कति फुकाए पनि हुन्थ्यो भनेर सुनेको मैले चाहिँ। अनि कान सुन्दा के कान चाहिँ म त
ए हाँसु।
त्यस्तै सुने नि, कानमै सुन्दिनँ त म, के गर्नु
देख्दैन।
पेराङको बुन दिएर कसले
पर म गर्नु।
किन
शनिबार बन्द आँखा देख्दैन।
त्यस्तो बिरामै आएको छ होला नि होइन? सर्पले त
घरिघरि खुट्टाले छल्छ जान्छ मनकुमार कान्छे पेरङ्गी 3 दसमै
चल्ला
तपाईँको छोरछोरी हाम्रो पासमा छ, हाम्रो हातमा छ भन्दै आउँछ
वनदेखि नै
बोलेको अरे सम्झा सम्झिनी
कुन कुरो त्यस्तो कि
मनकुमार कान्छी म जान्छु माला जान्छु भनेर
मधेसमा जत्तिकै घाम लाग्यो झन्।
तिलाको घरतिर त पुगेको नि दाजु पनि। यो कोठा त्यता थियो नि त।
कहाँ नानी त मलाई नि अन्त तरुनी मस्त त्यो भाइ त याद भएन,
नहुँदैन।
त्यो मान्छे पनि धामी थिएछ।
उसको नाम पनि के पो भन्दै थियो त्यो भाइको त्यो मर्ने भाइ 3 वर्षको मरेको।
के चाहिँ लाने?
मकै दिने कि पैसा त सबैमा बोकी लान्थे नि। रात पनि लानु भन्छ, पिराटको पनि लानु भन्छ। म
त्यो चाहिँ पैसा झार हो, पैसा झार
साङ
बर्थडे काठमाडौँमा
ए
बर्थडे
तपाईँ गर्दै गर्नुभयो।
मेरो त उहिले गरिसकेको।
मेरो चाहिँ नानी पुसको बाउले जन्म दर्ता ल्याइदिएछ माघको।
पोहोर के अहिले साल
पोहोरै हो अहिले
के छोटो
खुट्टाहरू त्यसो भनेर कान्छाले कान्छाले यहाँ देखान भने एकछिन देखाइदिएर हिँड्दा हिँड्दा गलेर भन्दै थियो। त्यता काम गर्दै थियो होला हौ नानीको, खै यस्तो गर्छ भने देखाएन।
दाजु त्यहाँ सुति जानुभएछ, चिराटो रोक्नु हुँदैछ, यहाँ पल्टी जानुभएछ, कस्तो लिएर जानुभएछ पुरै।
म तपाईँहरूको राम्रो खन्नु हल्का हुन्छ।
है। अब कान्छी यसो एकछिन सहयोग गर्नु आएको, हामी चाहिँ अब घर जान्छौँ, घरतिर होइन, गोठतिर माथि घरमा गएर जाने।
गइहाल्नु हुने र अब
अब यसो गरेर त्यो खोस्टा लाने होइन, खोस्टाहरू है कान्छौ। हामी अब लाग्दैछौँ है। उता अब गोठतिर लाग्ने हो, यसो एकछिन सहयोग गर्नु आएको होइन। अब के गर्नु त कुकुर
म टाउकोमा बाटो बस्यो।
खाना मान्छे मान्छे खाना।
तपाईँले हल्का आइडिया गर्नुपर्छ।
फेरि खाना पछारेर
नलाउनु।
एक भारी हालिदिएछु अब।
संस्कारले त
हजुर
काम त एक बजी
टुङ्गने
उमाको संस्कार हो यो,
ल खाले अब म टोक्या
संस्कार चाहिँ टुङ्गने
यो बिना हाम्रो कामै हुँदैन नि।
पर्दा पर्दा होइन
हर चिजमै
खानुहुन्छ पो।
खचे निगाएर।
अनि बिहा गर्ने
संस्कार हो यो संस्कार।
निगाएर खसे छिचिमा।